हेलो नमस्ते दर्शकवृन्द, सम्पूर्णमा दैनिक खबर नेपाली टिभीदेखि स्वागत गर्दछु। आज चाहिँ म यहाँ नो ड्रग्स प्रोग्राममा आइपुगिसकेको छु। मेयर सर चाहिँ आउनु बाँकी छ दर्शकवृन्द। यहाँ सबै चाहिँ रेडी भइसकेका छन्। यहाँ हेर्नु होला, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यहाँ सहयात्री उपचार खुसी आँखा junior and miss Dharan idol रहेछ।
र आज हामी छौँ 165औं हप्ताको लागू औषध दुर्व्यसनी सचेतनामूलक भेलामा।
Say no to drugs.
र यसै साथै जानकारी गर्न चाहन्छु, भोलि हाम्रो श्रमदान रहनेछ। सम्पूर्ण महानुभावहरूलाई उपस्थित भएर श्रमदानमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ say no to drugs say yes to life भनेर ब्यानरसँग आएको रहेछ।
श्रमदान गर्नुपर्छ तबै हामीले विकासको लागि।
हुन्छ, यहाँ मेयर सर आइसक्नुभयो बाइकमा। ल हाम्रो मेयर सरलाई स्वागत गर्दछौँ। मेयर सर आइसक्नु भएको छ है। केही भएको छैन।
बोल्दै गर्नु नि हौ, किन रोकिहालेको?
होइन हुन्छ,
उपस्थित सम्पूर्ण धरान 11 यलम्बरहाङ्छा चोक निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै म देखिरहेछु से नो टु ड्रग्सको ब्यानर लिएर उपस्थित हुनुभएका होप धरानद्वारा आयोजित junior mister and missus Dharan idol 2025। त्यस्तै गरी म देखिरहेछु पर सुधार गृहहरूबाट पनि आउनुभएको छ भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, त्यसै गरी सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र र खुसी आँखा उपचार स्वास्थ्य केन्द्र प्रावि धरान भोटे पुलबाट आउनुभएको छ। र सबैजनालाई उपस्थित महानुभावहरूमा म एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु।
सर्वप्रथम त एउटा म तपाईहरुलाई यो कुरा हाम्रो कुरा सुनिराख्नु हुने सम्पूर्णलाई म एउटा सानो एउटा कथाबाट एउटा सुरु गर्न चाहन्छु कि एउटा यस्तै गाउँमा यस्तै भेला गरेर प्रवचन गरिरहेको, प्रवचन भनिरहेको, ज्ञान बुद्धिका कुराहरू गरिरहेको एउटा व्यक्तिलाई केही उताबाट आउने दुईटा मान्छेले देखेछ र त्यो मान्छेले के भनेछ भने, हेर न यो कस्तो यो दुनियाँलाई ठगिरहेको छ यहाँ भेला गरेर, यो त एउटा ठगार हो, जाउँ हाम्रो काममा भनेर दुईजना लागेछ।
चालु।
त्यस पछाडि अर्को तर्फबाट दुईजना फेरि आएछ। उहाँहरूले के भन्नुभएछ भने, ओहो साथी, यस्तो प्रवचन त हामीले भाग्यले मात्रै सुन्न पाइन्छ, केही कुरा त बुझ्नुपर्छ, बसौँ, घरमा जति काम भए पनि त्यसलाई थाती राखेर एकछिन राखेर भए पनि उहाँको कुरा सुनौँ भनेर कमर उहाँहरू बसेर कुरा सुन्न थालेछ। प्रवचन सकियो। प्रवचन सकिएपछि प्रवचनका त्यहाँका चेलाहरूले, उहाँ गुरुका चेलाहरूले भन्नुभएछ, गुरुजी तपाईँलाई एउटा कुरा हामी राख्छौँ, त्यो कुराको जवाब तपाईँले दिनुहुन्छ भने तपाईँको पछि हामी लाग्छौँ, तपाईँले सक्नुहुन्न भने आजदेखि तपाईँलाई हामी छोड्छौँ। त्यसपछि गुरुले भन्नुभएछ, लु भन बाबु के भयो? पहिला यसरी तपाईँले प्रवचन गरिरहेको बेलामा यताबाट आउने दुईजनाले तपाईँलाई फटा ठगार भनिरहेको थियो, त्यस पछाडि यताबाट आउने दुईजनाले तपाईँलाई एकदम बुद्धिमान, उहाँका कुराहरू त सुन्नुपर्छ, ज्ञानी मान्छेको कुरा सुन्नुपर्छ, ज्ञान गुणका कुराहरू सुन्नुपर्छ भन्यो। तपाईँ वास्तवमा ठगार हो कि ज्ञानी हो भनिदिनु पर्यो हामीलाई। तब गुरु अचम्म भयो, कसरी अब मैले के जवाब दिने त भनेर अचम्म भयो। त्यस पछाडि गुरुले जवाब दिन्छ, हेर बाबु, त्यो दुईजना जो आइरहेको थियो पहिला, तिनीहरू कहीँ ठग्नु गइरहेको थियो, कसैलाई ठग्नु गइरहेको थियो, त्यसले उसले मलाई ठगाएर देख्यो। तर दुईजना पछिबाट आउने जो दुईजना थियो, मभन्दा पनि धेरै बुद्धिमानी, धेरै बुद्धिमानी, र उसले मबाट अरू अरू ज्ञानहरू लिनको लागि उसले मेरो ज्ञानको कुराहरू सुन्नलाई बस्यो। त्यही कारण संसार ऐना हो, ऐनाको अगाडि उभिएर हेर्दाखेरि आफ्नै अनुहार देखिन्छ, अर्काको अनुहार देखिँदैन भनेर उहाँले भनेपछि उहाँहरूले ल गुरु आजदेखि तपाईँको पछाडि हामी लाग्यौँ भनेर उनीहरू लागे। र मैले भन्न खोजेको कुरो के भने, हामीले यहाँ तपाईँहरूलाई ज्ञानका कुराहरू गरिराख्दा तपाईँहरू उभिएर यहाँनिर ज्ञानका कुराहरू सुनिराख्नु भएको छ। हामीभन्दा ज्ञानी तपाईँहरू हो, तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरू आमा हो, तपाईँहरूका नानीहरू कसरी बिग्रिन्छ त्यो सबै कुराहरू आमाले सबैभन्दा आमाको न्यानो काखमा हुर्केका बच्चाहरू, मायाले हुर्काएका बच्चाहरूको रेखदेख गर्ने आमा भएको हुनाले आमाले नै थाहा हुन्छ कि नानी मेरो छोराछोरी अब कसरी बिग्रिँदैछ, आज ढिलो उठ्दैछ, राति ढिलो सुत्दैछ, पिकनिक जाँदैछ, मेरो नानी साथीको बर्थडे छ, बर्थडेमा मलाई पैसा दिनु पर्यो भनेर बर्थडेमा जाँदैछ। यस्तो अवस्थामा छोराछोरीहरू बिग्रिँदै गरेको बाबुलाई भन्दा पनि आमालाई अत्यन्तै छिटो थाहा हुन्छ। त्यसले गर्दा तपाईँहरू हामीभन्दा पनि ज्ञानी हो यो कुरामा। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरूले सबैभन्दा पहिला आफ्नो छोराछोरीहरूको रेखदेख गर्दाखेरि मेरो छोरा कतिखेर उठ्दैछ, कतिखेर जाँदैछ, कस्तो मान्छेसँग सङ्गत गर्दैछ, यही कुराहरूलाई तपाईँहरूले ध्यान दिनुपर्छ। र मेरा यहाँ भाना भान्जीहरू सानसानो नानीहरू हुनुहुन्छ, उहाँलाई पनि म त के भन्न चाहन्छु भने बच्चा नानीहरूलाई, तिमीहरूले नानीहरू तिमीहरूले आमा बुवाले भनेका कुराहरू मान्ने गर्नु, गुरुले भनेको कुरा मान्ने गर्नु। घरमा आमाहरू बाबाहरू घरमा हुन्छन्, स्कुलमा गुरुबा गुरुआमाहरू हुन्छन्। त्यसले गर्दाखेरि गुरुआमा गुरुबा र आमा बुवाको कुराहरू मान्नु। त्यसो गर्यो भने तिमीहरूको भविष्य राम्रो छ, राम्रा कुरातिर लाग्नु। यही कुराहरूलाई चाहिँ सिकाउँदै आज हाम्रा धरानका नगर प्रमुख हर्कराज राईज्यू जब आउनुभयो धरानमा, धरान प्रमुख भएर, त्यहाँदेखि धरानका धेरै समस्याहरूमध्येमा यो पनि एउटा समस्या हो। त्यो समस्यालाई समाधान गर्ने, त्यो समस्यालाई हद केहीसम्म तपाईँको यसलाई चाहिँ गर्ने होइन, उहाँले जुन जमर्को कस्नु भएको छ यसमा हामी सबैले साथ दिएर लाग्यौँ भने यो लागु औषधलाई केही न केही हदसम्म चाहिँ हामीले यसलाई चाहिँ निराकरण गर्न सक्छौँ र हामीले उहाँको यो कार्यलाई चाहिँ हामीले साथ दिनुपर्छ। यो पनि एउटा ठुलो धरानको एउटा समस्या हो। त्यो धेरै धरानलाई सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ भने भुइँ सफा गरेर र रुख काटेर झार जङ्गल काटेर मात्रै होइन, यो पनि एउटा ठुलो समस्या हो। यसलाई पनि हामीले साथ दिएर हामी लाग्नुपर्छ भन्दै म मेरा यही कुरा दुईटा कुराहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, जय धरान।
सबैजनामा है नमस्ते छ, नमस्ते सेवारो होइन। आज म यो ड्रग एवेरनेस प्रोग्राममा होइन बोल्नु पाउँदा भाग्यमानी ठानेको छु आफूलाई होइन। अनि म अर्को यो ड्रग के हो भन्ने कुरा बोल्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने हामी धरानवासीहरू चाहिँ श्रममा जोडौँ है, एकपल्ट श्रममा चाहिँ जोडौँ है। श्रमले के भइरहेछ कस्तो भएर देखिराख्नु भएको छ है। प्रत्येक घरबाट एकजना दुईजना कति हुन्छ समय निकालेर है श्रममा चाहिँ तपाईँहरू जोड दिनु होला है। अनि त्यही भन्दा चाहिँ अहिले म यो प्रोग्राममा बोल्नु पाउँदा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठान्दैछु क्या, जुन चाहिँ यो हाम्रो मेयर साहब श्रम टिकाको अभियान हो होइन। किनभने म पनि एउटा पूर्व लागु औषधकर्ता मान्छे हो होइन, म पनि एउटा पूर्व लागु औषधकर्ता मान्छे हो। मैले मेरो जिम्मेवारी मेरो परिवारभन्दा अगाडि मैले लागु पदार्थलाई अग्र स्थानमा राखेर हिँडेको मान्छे हो क्या म होइन। त्यसरी हिँड्दाखेरि मैले के के गुमाएँ त क्या होइन, सब डामाडोलै भयो नि त, धेरै कुराहरू गुमाएँ नि त मैले होइन। अब माया विश्वास अब त्यही हो, आफ्नो जिम्मेवारीदेखि भागिरहेको थिएँ भनौँ न।
म त एउटा छोरा मान्छे हो नि त, मेरो पनि के जिम्मेवारी थियो यार, फ्यामिलीप्रति के जिम्मेवारी थियो, समाजप्रति के जिम्मेवारी थियो नि त होइन। ड्रगले सब डामाडोल गरिदिएको हो क्या, चाहे म लागु पदार्थ नै लिउँ या मादक पदार्थ नै लिउँ न होइन, यस्तो कुराहरूले सब सकाइदिएको हो क्या मेरो पनि होइन। त्यही भएर चाहिँ यस्तोमा फस्नुको लागि चाहिँ अहिले मैले यसो हेरेँ, धेरै बालबच्चाहरू होइन, बच्चाहरू पनि देखेँ है। तपाईँहरू चाहिँ यही उमेरदेखि नै आफ्नो बानी बेहोरालाई चाहिँ अलिकति ख्याल गर्नु होला है। सबभन्दा समस्या भनेको त्यसमा हुन्छ क्या, त्यो खानु छोड्नु सुध्रिनु ठुलो कुरो होइन होइन, सबभन्दा ठुलो कुरो आफ्नो बानी बेहोरालाई एकदम ध्यान दिने तपाईँहरूले होइन। आफ्नो त्यो लागु पदार्थप्रतिको भिजन हुन्छ नि, जुन आफूले हेर्ने, आफूले त्योप्रति सोच्ने तरिकाहरू छ नि आफ्नो जुन, त्यस्तो कुराहरूलाई चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ है तपाईँहरूले है। एकदम बानी बेहोरा सबभन्दा ठुलो समस्या, बानी बेहोरा खस्यो भने त सकिगयो नि होइन। त्यो ड्रग, त्यो लागु पदार्थ, त्यो मादक पदार्थ त्यो आफै आएर त मुखमा छिर्ने कुरो आउँदैन नि त होइन। त्यो ठाउँमा हामी पुग्नुपर्ने हुन्छ क्या। भनेपछि त्यो कुरा कति शक्तिशाली छ क्या हामीभन्दा होइन, कस्तो शक्तिशाली छ आफै सोच्नुहोस् त। खोजी खोजी खानु जानुपर्ने क्या लागु पदार्थ मादक पदार्थ कति पावरफुल छ क्या हामीभन्दा, त्यसले कति तहस नहस गरिरहेको हुन्छ, त्यो कुराहरू हामीलाई याद हुन्न क्या। किनभने बानी बेहोरा खसिसकेपछि सक्यो, कसैले कसलाई बिगार्ने कुरो पनि आउँदैन जस्तो लाग्छ मलाई यसमा होइन। किनभने अब मैले पनि ड्रग खाएर धेरै वर्ष बिताएको मान्छे हो नि त, 15-20 वर्षै सकाएको मान्छे हो क्या, आफ्नो जिम्मेवारदेखि भाग्दै भाग्दै होइन। अनि यो कुरामा चाहिँ एकअर्कालाई दोष नलाउँदै ठिक हुन्छ जस्तो लाग्यो। मेरो छोरा तैँले बिगारिस्, यो चाहिँ अलिकति पछि बुझ्दै जाँदा चाहिँ क्या एकले अर्कालाई सायद त्यसरी बिगार्दैन जस्तो लाग्यो क्या मलाई। किनकि ल उहाँको छोरा अब ल मेरो छोराले खान्छ, उहाँको छोरा आफै आउँछ भने त म के चाहिँ गर्नु, किन उसको बानी बेहोरै त्यो ठिक छैन त के गर्ने त होइन। बानी बेहोरा सही भएको होइन, बानी बेहोरा सायद राम्रो भएको भए त ऊ खोजी खोजी जाँदैन नि त त्यस्तो सङ्गतमा, त्यो भएको ठाउँमा त्यसरी जाँदैन क्या कुनै पनि त्यो मान्छे होइन। अनि यस्तो गर्दा चाहिँ यो कुरा खाँदाखेरि अब यसले दिने असरहरू होइन, लागु पदार्थ मादक पदार्थ सेवन गर्दाखेरि चाहिँ यसले के कति हामीलाई हार्म पुऱ्याउँछ होइन, यस्तो कुराहरू याद गर्नुपर्ने हुन्छ है। यस्तो कुरालाई तुलना गर्ने पनि हामीले गाउँ समाजमा देखेकै छौँ होइन। ए तेरो छोरा सुई हान्छ, गाँजा खान्छ, मेरो छोराले के रक्सी मात्रै त खान्छ, त खत्तम हो नि, यस्तो कुराहरू सुनिन्छ क्या गाउँठाउँमा होइन। त्यो भन्नुभन्दा बेटर चाहिँ मेरो छोरा त्यो कुलतमा फसेको छ, यसलाई चाहिँ कसरी निकाल्ने त होइन भन्नेतिर तपाईँहरूले ध्यान दिने हो क्या होइन, ध्यान दिने हो। यो मेरो छोरा घरबाट निक्दा कस्तो अवस्थामा थियो, आउँदा कस्तो अवस्था छ क्या त्यसको, त्यो कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। एक्टिभिटी कस्तो गर्दैछ त यो 2-3 घन्टा बाहिर डुलेर आउँदा होइन, त्यसले के कति पैसा मागेर गएको थियो, के कति खर्च गर्यो, कस्तोमा, यस्तो कुराहरू डिटेल राख्नुपर्ने हुन्छ प्यारेन्ट्सहरूले पनि होइन। धेरै धेरै पैसा दिँदाखेरि यो कस्तो सँगसँग हिँड्दैछ भन्ने कुराहरू। तर जे खाए पनि लागु पदार्थ खाए मादक पदार्थ खाए पनि दुःख पीडा एउटै हो होइन, आफूलाई आउने दुःख पीडा भोगाइ एउटै हो। र यस्तो कुराहरू सेवन गर्दा चाहिँ खाने मान्छेलाई कस्तो भन्नाले प्राणघातक रोगहरू लाग्न सक्छ है। यस्तो कुराहरू विचार गर्नुपर्ने हुन्छ तपाईँहरूले। यसको अन्तिम परिणाम भनेकै त्यही हो क्या होइन त। एउटा खाने मान्छेको कि ऊ हस्पिटलाइज हुनु पर्यो होइन, कि त ऊ माथि नै हो, कि उपरै जानु पर्यो है, कोही यहाँ प्यारालाइसिस भएरै बस्नु पर्ला, हस्पिटलाइज भएरै बस्नु पर्ला होइन, एउटै हो। यसले निम्ताउने कुरा भनेको त्यति नै हो कि जेल पर्नै पर्यो होइन। त्यो सेवन गर्ने मान्छेले चाहिँ क्राइम गर्नु बाहेक त केही पनि जान्दैन होला नि त। किन त्यस्तो गर्छ भन्दाखेरि जुन वस्तु हामीले सेवन गरिरहेको हुन्छौँ, चाहे जाँड रक्सी नै खाओस्, ड्रग नै खाओस् न, त्यो युज गरिसकेपछि चाहिँ के हुन्छ त मान्छेलाई, जुन मान्छेको हामी मान्छेको एउटा यो मान्छेको एउटा बिच भाग सेन्ट्रल हुन्छ नि, एउटा मान्छेको सेन्ट्रल नर्भस सिस्टम हुन्छ नि जुन स्नायु प्रणालीमा, त्यहाँ असर त्यहाँ हानेपछि त सकिएको नि त होइन। खाएपछि त्यहाँ छट्टै हानेपछि त उटपटाङ हरकत गर्ने हो क्या हामीले त्यतिखेर चाहिँ होइन। त्यस्तो खाएपछि त्यस्तोमा असर गरेपछि हामीले चाहिँ उटपटाङ हरकत गर्ने हो होइन, के गर्यौँ कसो गर्यौँ त्यो थाहै हुँदैन क्या, परिणाम के हुन्छ त त्यसको, त्यो वास्तै हुँदैन क्या हामीलाई होइन। त्यो त्यो कुराहरू खाइसकेपछि त हामीले त्यो नराम्रो कार्यहरू गर्ने हो होइन, गरेपछि त समस्या धेरै निम्ताउने हो है। अनि यो कुराहरू युज गर्दाखेरि चाहिँ मैले अघि पनि भने सब सर्वनाशै हुन्छ क्या, डामाडोल। तपाईँहरूको यो लागु पदार्थ सेवन गर्दा के के हुन्छ त होइन? एउटा सुरुमा भन्दा हामी शारीरिक रूपमा पनि कमजोरै हुने हो नि त, मानसिक रूपमा त्यस्तै होइन, आर्थिक रूपमा त्यस्तै, आध्यात्मिक रूपमा पनि त्यस्तै, केही नै हुँदैन क्या यो सेवन गर्ने मान्छे त्यति साह्रो उयो भएको हुन्छ है। म पनि त्यसरी नै हिँडेको मान्छे हो होइन। मैले अघि भने मैले 15-20 वर्ष बिताएको मान्छे हो, तर अहिले मैले छोडेको यो लागु पदार्थ छोडेको मैले 15 वर्ष भइसक्यो क्या होइन। खुसी लाग्छ क्या। पहिला म एक सेकेन्ड लागु पदार्थ बिना बाँच्नु नसक्ने मान्छे है, हिँड्नु बोल्नु पनि नसक्ने मान्छे क्या। अहिले 15 वर्ष भयो क्या यो छोडेको मैले होइन, ठ्याक्कै 15 वर्ष भयो है, खुसी पनि लाग्छ। तर मैले यो कन्सेप्ट कसरी पाएँ त भन्दा यसमा अलिकति रिह्याबको कुराहरू जोडौँ होइन। न मलाई त्यो थाहा थिएन क्या कसरी छोड्ने के छोड्ने होइन। म त्यो रिह्याब बसेर आउँदाखेरि त्यहाँ बस्दाखेरि त्यहाँको कुराहरू सुन्दा हेर्दा अचम्म लाग्थ्यो क्या मलाई, पचाउनु पनि गाह्रो के हो कस्तो है। तर त्यो कुरा सबै नभनौँ, अब अरूलाई पनि टाइम दिनु पर्ला। यति चाहिँ हो, हाम्रो प्यारेन्ट्सहरूले चाहिँ के चाहिँ ध्यान दिने भने आफ्नो छोरा नाति होइन, छोरी बुहारी के के हो यस्तोमा यदि फस्छ भने तपाईँहरूले भर्सक अघि भन्नुभयो उहाँ एकजनाले होइन, माया प्रेम यसरी नै सम्झाउने हो होइन, उसलाई संस्कारले सम्झाउने, उसलाई जिम्मेवारी बोध गराउने हो क्या। मैले अघि भने मेरो पनि त समाजमा परिवारमा जिम्मेवारी छ नि त, त्यस्तो कुराहरू उसलाई भन्ने हो क्या। ऊ को हो त भन्ने कुरा चिनाउनु सक्नु पऱ्यो क्या होइन। म त एडिक्ट हुनु त जन्मेको त होइन नि त होइन, एडिक्ट हुनु जन्मेको हो त म होइन नि त। मलाई पनि आश थियो नि त घरमा, यो ठुलो भएर केही गर्छ होला कसो गर्छ होला भन्ने होइन। त्यस्तो कुराहरू तपाईँहरूले झस्काइदिनु चाहिँ जरुरी हुन्छ जस्तो लाग्यो होइन। जुन चाहिँ कुलतमा यसरी फसिरहेको छ तेरो जिम्मेवार के छ त? त पनि कसैको श्रीमान हो या त कसैको भाइ हो या कसैको छोरा हो या होइन, कसैको भान्जा काका हो यार होइन। यति हो। यो जिम्मेवारहरू त्यसरी झस्काइदियो भने चाहिँ अलिकति घोच्ला कि छुला कि भन्ने मेरो चाहिँ होइन। एउटा राम्रो छोरा, एउटा राम्रो हस्बेन्ड, एउटा राम्रो यस्तो केही भएर देखाउनु सकोस् क्या। त्यति भए पनि सक्दैन भने तपाईँहरूको अन्तिम अप्सन भनेकै सुधार केन्द्रसम्म हो, नभए छैन। त्यति सम्झाउँदा बुझाउँदा पनि मानेन भने चाहिँ, सक्नुहुन्न भने चाहिँ म तपाईँहरूलाई अहिले भन्छु अन्तिम उपाय भनेकै सुधार केन्द्रसम्म हो। त्यहाँदेखि उता पनि ढिलो गर्नुभयो भने चाहिँ उसले जे पनि गर्नु सक्छ क्या होइन। त्यो खाने मान्छेले जे पनि गरिदिन्छ नि, कतिखेर के घटना घटाउला कस्तो के होइन। त्यस्तो समस्या आउनुभन्दा अगाडि चाहिँ बरु हाम्रो पनि संस्था छ, अघि यहाँ पनि एनाउन्समेन्ट भयो होइन, हाम्रो धरान फेलोसिप सर्कल नम्बर हाल्नु छ, त्यहाँ फोन गरेर तपाईँहरूले केही टिप्स लिनु सक्नुहुन्छ होइन। मेयर साहबले पनि भन्नुभएको छ, सुध्रिने इच्छा छैन मेरोमा आउनु, म आफ्नै पैसै दिन्छु भनेको छ नि यार होइन र। त त्यो मान्छे कस्तो छ क्या, उसमा सुध्रिने इच्छा पो छ कि छैन त्यो पनि विचार गर्नुपर्ने हुन्छ। हामीले त्यत्तिकै हावामा पैसा हालेर चाहिँ हुँदैन फेरि होइन। उसमा पनि कतिको छ क्या त्यो सुध्रिन्छ नि खालके छ, उसलाई आफै उमा आफैभित्र त्यस्तै खालको विलिङ छ भने त ठिकै छ नि त। त्यही भएर यस्तो कुरामा चाहिँ यहाँ सबैजना हाम्रो यहाँ टोलवासीहरूलाई के भन्छु भने चाहिँ त्यो आफ्नो बालबच्चाहरू नानीहरू चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ, कस्तो सँगसँग हिँड्दैछ, तपाईँलाई आज कति पैसा माग्दैछ, भोलि कति पैसा माग्दैछ होइन, केमा खर्च गरेको, यस्तो कुराहरू चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। यस्तो कुरा पनि याद गर्नु भएन भने चाहिँ मायाले मात्रै चाहिँ हुँदैन फेरि